जोइन्ट्सहरू जति स्टिफ भयो नि त्यति पेनफुल हुन्छ।
ओके।
जोइन्ट्सहरू जति स्टिफ भयो त्यति पेनफुल हुन्छ। जोइन्ट्सहरू चाहिँ नि मोबाइल हुनुपर्छ, जति मुभमेन्ट भइरह्यो है त्यति हुन्छ।
सो मुभमेन्ट भइराख्नुपर्छ।
त्यो मोबिलिटीलाई मेन्टेन गर्ने भनेको मसल्सहरू हो। त्यो मसल्सहरू जति स्ट्रङ भयो त्यति फाइदा हुन्छ होइन। त्यसैले दुईवटा कुरा चाहियो, एउटा चाहिँ नि मसल्सको स्ट्रेन्थ चाहियो, अर्को जोइन्टको मोबिलिटी चाहियो होइन। यो दुईवटा कुरा कसरी निकाल्ने त? एक्सर्साइजबाट होइन। एक्सर्साइज अब तपाईँ एरोबिक्स गर्नुहोस् कि जिम गर्नुहोस् कि तपाईँ योगा गर्नुहोस् कि होइन, एम त एउटै हो नि,
मोबिलिटी.
मोबिलिटी चाहियो होइन, मसल्सको स्ट्रेन्थ बढाउनु पऱ्यो। कसै कसैलाई अब मसल्सको साइज पनि बढाउनु मन लाग्छ, गएर डम्बेलहरू गर्ने होइन, गऱ्यो, तर मसलको स्ट्रेन्थ बढ्या हुन्छ नि, एट the same time मुभमेन्टहरू भइराखेको हुन्छ, जोइन्ट स्टिफनेस त गर्दैन नि त तिनीहरूले होइन। यो सबै कुराहरू चाहिँ एक्सर्साइज is the यसलाई चाहिँ हामीले it's a life saving पनि हो क्या एक्सर्साइज चाहिँ नि। तपाईँले एटलिस्ट अब 1 घन्टा दिनको एक्सर्साइज गर्नुभयो भने पनि तपाईँको लाइफ स्प्यान नै इन्क्रिज हुन्छ कि। एउटा सर्टेन, मैले एक्ज्याक्टली डेटा चाहिँ बिर्सेँ, तर हप्ताको 3 दिन 4 दिन जति तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँको लाइफ स्प्यान चाहिँ नि अराउन्ड 3-4 इयर्स 5 इयर्सले चाहिँ नि इन्क्रिज हुन्छ भनेर पनि छ क्या रिसर्चहरू।
So exercise is the most important.
Yeah
So दर्शकवृन्द, exercising in the form of yoga, in the form of running, तपाईँको साइक्लिङ, जिम जानु, यो सबै नै राम्रो हो। So please continue to do that to keep a very healthy body. यो एक्सर्साइजको फर्ममा मलाई डर लाग्ने, यो चाहिँ मेरो पर्सनल लेभल, जिम जानु, किनकि जिम जानु एउटा एकदमै कठिन काम हो। त्यो यो पिकिङ अन वेट्स, स्पेसली अब ढाडको लागि पिकअप गर्दाखेरि। So maybe any suggestions that you have for gym going people to keep their spine and the entire body better?
होइन, एभ्रिथिङ हेज इट्स ओन यो साइन्स के, साइन्सले नै एक्सप्लेन गर्छ नि सबै कुराहरू। जिमको पनि आफ्नै साइन्स छ होइन, र यो साइन्टिफिक पनि हो होइन। अब प्रुभ नभएसम्म मान्छेहरूले त्यसै हापाजडली होइन त्यसै गरेको कुरा होइन नि त। यिनीहरू जिमहरूको जुन किसिमको इन्स्ट्रुमेन्ट्स इक्विपमेन्ट्सहरू डेभलप भएको छ त्यसै त निस्किया होइन नि, धेरै स्टडिजहरूबाट निस्किएको कुराहरू हो। अब जे गरे पनि हुन्छ, तर जिममा स्पेसिफिकल्ली चाहिँ नि ट्रेनर चाहिँ नि हुनुपर्छ है। मेरो सल्लाह चाहिँ नि प्रपरली ट्रेन गरेको मान्छेहरू चाहियो र ट्रेनरको इन्स्ट्रक्सन्सहरू चाहिँ नि फलो गर्नुपर्छ होइन। जिम गर्नु भनेको राम्रो कुरा हो, तर थाहा नभइकन जिमहरू गर्दाखेरि मसल्सहरूमा स्ट्रेन हुन्छ, मसल्सको इन्जुरी हुन्छ, जोइन्टको इन्जुरिजहरू हुन्छ। त्यसैले प्रपरली गर्नु पर्यो र ट्रेन्ड पर्सनलको इन्स्ट्रक्सन्सहरू मान्नु पर्यो। सेकेन्ड, कुनै पनि एक्सर्साइजहरू गर्नुभन्दा अगाडि वार्मअप गर्नुपर्छ। कुनै पनि exercise, not only for the gym, तर मैले I'm referring to all types of the different exercises or sports. Football खेल्न जाने कि होइन, बास्केटबल खेल्न जाने कि, त्यो तर खेल्नुभन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ नि वार्मअप चाहिँ नि मस्ट, एटलिस्ट 15 मिनट्स 30 मिनट्स जस्तो चाहिँ नि वार्मअप चाहिन्छ। किन चाहिन्छ भन्दा वार्मअपले नम्बर 1 सर्कुलेसन इन्क्रिज गर्छ कि। एक्सर्साइजहरू गरेपछि जति सर्कुलेसन इन्क्रिज हुन्छ मसल्सको टेम्परेचर त्यति इन्क्रिज हुन्छ क्या।
Okay.
मसल्सको टेम्परेचर इन्क्रिज भयो भने मसल्सको फ्लेक्सिबिलिटी इन्क्रिज हुन्छ। मसल्सको फ्लेक्सिबिलिटी इन्क्रिज भयो भने इन्जुरी हुन सक्ने रिस्क कम हुन्छ
Okay.
होइन। त्यसैले एकैचोटि दौडेर खेलिहाल्ने, एकैचोटि दौडेर जिम गरिहाल्ने हुँदाखेरि त्यसले चाहिँ नि मसल्सको इन्जुरिजहरूलाई बढी गर्छ। त्यसैले त्यो warm up is very very important. अनि अर्को चाहिँ नि अब हामीले स्क्वाटिङ एक्सर्साइजेसहरू, specially if the people are having problem with the back, त्यस्तो कन्डिसन्समा चाहिँ स्क्वाटिङलाई हामीले अलिकति डिस्करेज गर्छौँ। स्क्वाट गरेर त्यसमा पनि त्यो डेड लिफ्ट भनेर भन्छ के अरे होइन, त्यो लिफ्टहरू गर्दाखेरि लोड त बढी पर्ने भयो नि त होइन। त्यसैले त्यो कुराहरू गर्नु पऱ्यो, अलिकति विचार गर्नुपर्छ, अलिकति केयरफुलले गर्नु पऱ्यो र कसैको हेल्प लिएर गर्नु पऱ्यो होइन। अनि एकैचोटि धेरै ओभरवेट पनि उठाउनु भएन, ग्रेजुअल हुनु पऱ्यो सबै प्रोसेसहरू होइन। आज अब मैले 50 केजी उठाएको छु, भोलि म 60 गर्छु, पर्सि चाहिँ 70 गर्छु भनेर यस्तो ऱ्यापिडली चेन्ज गर्ने हो भने पनि मसल्समा इन्जुरी हुन्छ।
होइन, 50 केजी उठाएर यसो 2-3 हप्ता गरेर आफू अलिकति कम्फोर्टेबल भएपछि बिस्तारै वेटहरू इन्क्रिज गर्दै जाने हो। त्यो ऱ्यापिडली चाहिँ नि के पनि गर्नु हुँदैन, किनभने इन्ड्युरेन्स अफ the muscles बढाउनुपर्छ। इन्ड्युरेन्स क्यापासिटी भनेर भन्छौँ। जस्तै अब हामीले अहिले जगिङ गर्नु पऱ्यो अथवा म्याराथनमा दौडिनु पऱ्यो भने 40 किलोमिटर्स सकिँदैन नि त, होइन? त्यो म्याराथनमा दौडिरहेका छन्, उनीहरूले प्र्याक्टिस गर्दा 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 दौडिन सके हो नि त। किन भन्दा उनीहरूको मसल्सको इन्ड्युरेन्स लेभल बढिसक्यो। कसरी इन्ड्युरेन्स लेभल बढायो भने प्र्याक्टिसले गर्दाखेरि बढायो। मसल्सलाई त्यही अनुसार ट्रेन गरेको छ कि त्यो ट्रेनिङहरू जिमर्सहरूले, होइन, ट्रेनर्सहरूले दिन्छन् र त्यो इन्स्ट्रक्सन चाहिँ फलो गर्नु पर्ला।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।